अब यो चितवन पर्साबाट चाहिँ दुधौली सिन्धुलीको भिडियो कोचको गाडीमा चढ्यो। अब सिन्धुलीको यात्रा। अब हामी हेटौँडा प्रवेश गर्ने क्रममा छौँ। मकवानपुर। अब हामी चितवन सक्यो, अब मनरी प्रवेश गरेका छौँ हामी। मकवानपुर जिल्ला, चितवन जिल्ला छोड्यौँ, अब मकवानपुर जिल्ला स्टार्ट। गर्मीले हप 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 हप। हरि नवलपुर आइपुग्यो। मनहरी नवलपुर। हेटौँडा बजार, ताजा ताजा काँक्रो काँक्रो, मकै मकै।
मकै मकै चना बदाम मकै।
कता खाना खाने। भरतपुर जिल्लाको चिनारी दारको ठेकी होइन है, भरतपुर भाइ मकवानपुर, मकवानपुर जिल्लाको चिनारी दारको ठेकी।
निःशुल्क पानी खान पाउने ठाउँ रहेछ। सत्य धर्म शान्ति अहिंसा ओम श्री साईराम। निःशुल्क खाने पानी, खाना खाने भनेको छ। अब कता खाने हेरौँ। भन्दाखेरि दुःख लागिरहेछ, यही सहरले मेरो झोला निल्दियो, जहाँ मेरो 25औँ वर्ष अगाडिदेखिको मेरो व्यवसायको बिजनेसको कागजातहरू थियो, मेरो नागरिकता थियो। यो दारको ठेकी मकवानपुर जिल्लाको चिनारी हेर्दै गर्दाखेरि चाहिँ मैले आफ्नो झोला गुमाएको छु। यहाँ सामुदायिक सेवा उपकेन्द्र तथा सामुदायिक प्रहरी सेवा उपकेन्द्र हेटौँडा 11 यहाँ उहाँहरूले पनि सकेसम्म सहयोग गर्नुभएको छ हेर्नलाई, खोज्नलाई। एक राउन्ड सबै हानी हुनुभयो। प्रदेश मार्ग यतापट्टि सिसिटिभी पनि सबै हेरिसक्यो। सिसिटिभी अलिकति ब्याक साइड भएको हुनाले चाहिँ त्यति क्लियर देखेन। अब फेरि म आएको गाडी चाहिँ मैले छोडिदिएँ, गाडी मात्र गयो। अनि म चाहिँ यहीँ बसिरहेको छु हेटौँडामा। अब म फेरि सिसिटिभीमा फलोअप गर्दैछु। अब आफ्नो सामानको आफूले सुरक्षा गर्नुपर्ने थियो, तर मलाई के थाहा कि हेटौँडा भन्ने बजारमा जब मैले झोलालाई आफ्नै सिटमा छोडेर, हेभी थियो झोला, फाइलहरू टन्नै थियो, एक दुई जोर कपडाहरू थियो, त्यो छोडेर जाँदाखेरि 5-10 मिनटको अन्तरालमा चाहिँ मैले आफ्नो झोला गुमाउनु पर्छ भनेर सोचेको थिइनँ। अब मलाई नगद अब सम्पत्ति त्यहाँ के थियो भनेर भन्दा नि मलाई डकुमेन्टको चिन्ता भयो कि अब मैले त्यो डकुमेन्ट बनाउन फेरि वर्षौँ मेहनत गर्नुपर्ने, धेरै किम्ती समय दिनुपर्ने अवस्था अब मैले देखेको छु। एकदम मन रोएको छ। अब यहाँहरूलाई सेयर गर्दैछु, अब के भन्ने। हेर्नुहोस्, यहाँको पाकेट मारको काम हो कि लागु पदार्थ सेवन गर्नेको काम हो कि या सडक बालबालिकाको काम हो। हेर्नुहोस्, यो झोलाको कभर यहीँ छ अनि झोला चाहिँ मबाट खोसिएको छ, चोरिएको छ अनि हराइएको छ। यही पेन्डुलम बोकेर हिँडिरहेको छु म। सिसिटिभीलाई फेरि चेक गरौँ भनेर। यस्तो खण्डहर ठाउँहरू छ, औद्योगिक क्षेत्र छ। मेरो झोला के भेटिरहेर खै। यो रङ्गिन पनि अब रङ्गिन लागेको छ। अब सिसिटिभी हेर्नलाई म यहाँ आइरहेको छु।
कहिले आउनु भएको रहेछ? कहिले आउनु भएको रहेछ? ए हिजो होला।
ल सर, ल भन्नु त के भन्ने हो बसबाट?
सुन्नु मित्र, हेलो, बसबाट झोला चोरेर भागेको भन्ने त्यहाँ खबर गएको थियो हो?
प्रहरीतिरै गयो यार, यतै
त्यो मान्छे सिसी क्यामेरा स्पष्ट देखिन्छ, चोर्दै गरेर कोही मान्छे त्यहाँ आउँदै हुनुहुन्छ।
थाहै हुन्न नि त अनि।
यसो त न्युरेनी जाने बाटोमा दायाँ बायाँ वरपर कता हो?
यतै हामी आउने बाटोमै ऊ हामी आउने बाटो, हाम्रो प्रहरी जिल्लातिर आउने बाटोमै।
जिल्लैतिर यतैतिर।
कट गर्नु भयो,
अब यहाँको हेर्नु पर्छ।
भयो सर।
अहिले चाहिँ फेरि गर्नु त सर।
ओ नानी, यिनीहरूको समय बाहिर
कोही भएन स्याङ्गो।
स्याङ्गो।
शर्मिला स्याङ्गो।
अरू बहिनीहरू को हुन्छ?
यो मैसँग बस्ने रहेछ कि मेन चाहिँ। कस्तो गह्रौँ छ हेर्नु, कति झोला गह्रौँ छ नि होइन सर। ऊ त्यसको झोला पनि थिएन कि, त्यो एक्लै आएको थियो, मलाई थाहा छ नि त, त्यसको झोलै थिएन।
के हो त, सुनको डल्लो लिएर भाग्यो हो?
ल हेर्नु, छल्यो होइन।
नानी।
अनि यताबाट तपाईँको यो जिल्लातिर
नामै छैन क्या, सोधेको भन्छ।
यो गाडी ब्याक गर्दैछ।
शर्मिला भनेको नामै छैन।
हो यता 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 हेर्दैछ, यता हेर्दैछ। अब यो यतापट्टि जिल्लातिर आयो बिस्तार।
अब यहाँको सिसी क्यामेरा हेरौँ।
अब फाइनली ब्याग भेटाएको छैन प्रहरीबाट, सिसिटिभी चाहिँ भेटियो, मान्छे पनि भेटियो। अनि यहाँ एउटा अटो चाहिँ भाडामा लिएर अटो दाइले चाहिँ खोलाहरू यताउति भेटाउँदै खोज्दै हुनुहुन्छ भने यता सिभिल प्रहरीहरू चाहिँ मोबाइल गस्तीहरू पनि हेरिरहनु भएको छ। यो हेटौँडा अस्पताल आइपुगेका छौँ हामी। यहाँ खोला साइडहरूमा पनि हेर्दैछौँ कता भेटिन्छ कि भनेर। हेटौँडा अस्पताल दुधली गइसक्यो होइन, हेटौँडा भनेर आएको थियो अरे।
ए त्यसो त्यो यतै हो।
ए यहाँतिर नि तपाईँको खण्डहर जस्तो भएर आउनुभएको रहेछ तपाईँ। यहाँ पनि यसो खण्डहर जस्तो भएर आउनुभएको रहेछ। यो सुकुमासी टोल हो सर?
हो, जस्तै हो।
सुकुमासी टोल जस्तो छ। यतातिर हेरौँ। खिचेर अनि चाहिँ मैले अब म 2 मिनट 4 मिनटपछि म झरेँ, अनि म झर्छु त त्यो मान्छे मैले बाहिरतिर घुमेर बसेको देखेँ कि, अनि बाहिरतिर देखेँ। अब म चाहिँ अब भिडियो यसो अब हेटौँडा आउँदाखेरि खाना खान रोकौँ, खाना खाउँ, खाना खाउँ भन्न थालेँ कि गुरुले। अनि मैले चाहिँ अब खाना त खाउँला, त्यो पनि यसो एकछिन अगाडि एकछिन अलिकति भिडियो खिच्नु पऱ्यो भनेर भिडियो खिच्नतिर लागेँ। अनि एउटा मामाको फोन आयो, मामाको फोन उठाएँ, कुरा गरेँ भने अनि 10 मिनटपछि गाडीमा जान्छु त छैन ब्याग। अनि त्यसपछि प्रहरीमा रिपोर्ट गर्ने खोज्ने क्रम, त्यसदेखि म खोजेको छु 10 बजीदेखि, अब अहिलेसम्म भेटेको छैन। अरूभन्दा नि मलाई झोला मात्र भेट्यो भने पनि कल
एकचोटि कुनै मान्छेलाई सोधौँ कि यतातिर पनि।
खोलाछामा फालेको छ कि भनेर हेर्दैछौँ। आफ्नो ब्याग यो कि भनेर हेर्दैछु म। ब्याग बोक्नेहरू त भेटिँदो रहेछ यहाँ होइन। पहिला पहिला हामीले सिआइडी सिरियलहरू बनाउँथ्यो, आफैलाई अब सिआइडी चाहिने अवस्था आयो। अपराध किलो ट्याङ्गो माइक, अहिलेको डायल 100। अब हेर्नु है त, आफूलाई यस्तो अवस्था पर्यो। समाचार उत्पादन गर्ने मान्छे समाचार नै शिकार हुन पुग्यो।